चर्चित मन्त्री विवाहित प्रेमीको घरबाट रङ्गेहात पक्राउ, नेपाल प्रहरीको नियन्त्रणमा। अर्थमन्त्री बर्खास्त गर्न प्रचण्डमाथि दबाव बढ्दै देउवा। स्वास्थ्य राज्यमन्त्री ओलीको उदण्डता। सेयर बजार डेढ वर्ष अघिकै बिन्दुमा लगानीकर्ताको 11.5 अर्ब बढी गुम्यो। राज्यमन्त्री ओलीलाई तत्काल बर्खास्त गर्न एमालेको माग। गाली गर्ने कार्यक्रम भन्दै किन रिसाएर हिँडे मेयर बालेन? जग्गा धितो राखेर ऋण दिन बन्द, उपयोग नियमावली कारक, घर पुर्याइदिने भन्दै दरबार मार्गबाट बौद्ध लगेर सामूहिक बलात्कार। एमाले माओवादी उठबस बाक्लियो गोप्य भेटघाट। गुण्डा नाइकेलाई भेट्न डीएसपी केसी जेलभित्रै पुगेपछि छानबिनमा। हेटौडाको कार्यक्रम बहिष्कार गरेर फर्के बालेन्द्र भन्छन्, सुन्नु परे काठमाडौँवासीकै गाली सुन्छु। एका बिहानै जनताको घरमा मन्त्रीको ताण्डव, मसो दलिनबाट प्रहरीले जोगायो। यस्तो छ अमेरिकी सेना भित्राउने 10 बुँदे प्रस्तावित सम्झौता। अमेरिकाको एसपी प्रस्तावबारे परराष्ट्र मन्त्रीले भने सरकार कुनै सैन्य गठबन्धनमा जाँदैन। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारी सुरु। आयोग लुम्बिनीकी स्वास्थ्य राज्य मन्त्री खत्री विरुद्ध अभद्र व्यवहारमा जाहेरी। घनश्याम भुसाललाई कारबाही गर्न पार्टी कमिटीलाई पठाएको सिफारिस अनुमोदन। अब आउनुहोस् पुरा समाचारतर्फ लागौँ। यी चर्चित मन्त्री विवाहित प्रेमीको घरबाट रङ्गेहात नेपाल प्रहरीको नियन्त्रणमा। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्यमन्त्री विमला कुमारी ओलीलाई प्रहरीले पक्राउ गरेको छ। दाङको तुलसीपुर 5 बस पार्क आलु मण्डलीमा रहेको एक राज बस्नेतको घरमा प्रवेश गरी आतंक मचाएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। घरभित्र छिरेर उनले मेरो एकराज खोइ भन्दै एकराजकी श्रीमती र छोरीलाई समेत हातपात गरिन् र उनले कोठाभित्रको दराज समेत तोडफोड गरेको र पर्दा च्यातेको बताएको छ। घटना हुँदा एकराज घरमा थिएनन् र उनका आफन्तहरूले प्रहरीलाई खबर गरेका थिए। यी प्रकार तुलसीपुरबाट प्रहरी टोली आएर विमलालाई नियन्त्रणमा लिएको छ। गत वर्षको भदौमा विमला ओलीले आफ्नो फेसबुक स्टोरीमा एकजनालाई चुम्बन गरेको फोटो पोस्ट गरेकी थिइन्। उक्त तस्बिर सहितको समाचार नेपाल प्रेसमा प्रकाशित भएपछि विमला एकराजले फोटोसप गरिएको दावी गरेका थिए। साथै एकराज आफ्नो भाइ पनि विमलाले बताएकी थिइन् र विमलाका श्रीमानको केही समय अघि दुर्घटनामा मृत्यु भएपछि उनी विवाहित पुरुष एकराजसँग नजिकिएकी हुन्। नेकपा एमालेबाट प्रदेश सभा र सदस्य निर्वाचन भएका उत्तर कुमार ओलीको दुर्घटनामा मृत्युपछि तत्कालीन नेकपाबाट श्रीमती विमला ओली सांसद निर्वाचित भएकी थिइन्। नेकपा विभाजनपछि उनी एमाले संसदीय दलकै बैठकमा सहभागी भए पनि सरकार परिवर्तनका बेला माओवादीतिर लागेकी थिइन्। एमाले उनलाई कारबाही गरी प्रदेश सभा सदस्यबाट निष्कासनको सूचना सभामुखलाई दिए पनि लुम्बिनीका सदस्यले उनलाई जोगाएपछि सर्वोच्च अदालत मुद्दा विचार दिन्छ। अब आउनु अर्को समाचारतर्फ लागौँ। गाली गर्ने कार्यक्रम भन्दा किन रिसाएर हिँडे मेयर बालेन? सोमबार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र बागमती प्रदेश सरकारले हेटौडामा स्थानीय तहमा जनप्रतिनिधिका लागि अभिमुखीकरण राखेको थियो। सो कार्यक्रममा सहभागी हुने हेटौडा पुगेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह उद्घाटन समारोहबाटै फर्किए। अभिमुखीकरण 2 दिनको भए पनि उनी पहिलो दिन सत्रहरूमा पनि बसेनन्। काठमाडौँ आएपछि उनले सामाजिक सञ्जालमा लेखी बागमती प्रदेशले आयोजना गरेको काठमाडौँ महानगरपालिकालाई गाली गर्ने कार्यक्रममा सहभागी भएर धेरै खुसी लाग्यो। शाहले सङ्घ र प्रदेश सरकारले गरेको कार्यक्रमलाई किन गाली गर्ने कार्यक्रमको संज्ञा दिए त उक्त अभिमुखीकरणमा सहभागी एक जनप्रतिनिधिका अनुसार बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम राज कटेलले मन्तव्य राखेको धारणाप्रति बालेन असन्तुष्ट जनाएका हुन्। धादिङबाट प्रदेश सभामा निर्वाचित जम्मा कटेलले काठमाडौँको फोहोर व्यवस्थापनको विषयमा उठाएका थिए। काठमाडौँवासीको फोहोर जिम्मा धादिङ र नुवाकोटका जनताले किन लिनु पर्यो? कुनै पनि हालतमा काठमाडौँको फोहोर असर धादिङ र नुवाकोटको जनताले सक्दैनन् भन्ने अभिव्यक्ति दिएका थिए। बञ्चरे डाँडा क्षेत्रका बासिन्दाको अवरोधका कारण जेठको करिब 20 दिन काठमाडौँको फोहोर उठ्न सकेको थिएन। सहरी विकास मन्त्रालयसँग स्थानीय बासिन्दाको सहमति भएपछि गत हप्तादेखि बञ्चरे डाँडामा फोहोर व्यवस्थापन सुरु भएको छ। मन्त्री जम्मा कटेलले आफ्नो गन्तव्य मन्तव्यको अन्तिममा काठमाडौँलाई सुझाव भन्दै काठमाडौँले बञ्चरे डाँडामा फोहोर लान नपाउने घोषणा गरेका थिए। काठमाडौँको फोहोरको विषयमा 2063 सालको व्यवस्थापिकामा चुनिएदेखि म धेरै लागेको छु। अहिले म पनि त्यही निर्वाचन क्षेत्रको बासिन्दा हो। त्यहीको जनप्रतिनिधि हिसाबले म भन्दैछु, काठमाडौँले अब बञ्चरे डाँडामा फोहोर लैजान पाउँदैन। उनले काठमाडौँ महानगरपालिकाप्रति लक्षित गर्दै एउटा पालिकाले अर्को पालिकामा हस्तक्षेप गर्न नपाउने समेत बताए। मेयर शाह भने मन्त्री जम्मा कटेलले बोल्दा बोल्दै कार्यक्रम छाडेर निस्केका थिए। मेयरलाई नदेखेपछि उपमेयर सुनिता डंगोल सम्बोधन गर्दै मन्त्री जम्मा कटेलले सुझाव दिए, अब काठमाडौँमा ओडाबाट फोहोर व्यवस्थापन सुरु गर्नुहोस्, कुहिने र नकुहिने फोहोर छुटाउनु नै ओडाको मुख्य काम हो भनेर जिम्मा लगाउनुहोस्। मेयर बालेन शाहका स्वकीय सचिव भूपेन्द्र शाह अभिमुखीकरण कार्यक्रम भनेर आरोप प्रत्यारोपण हुन थालेपछि मेयर र उपमेयर कार्यक्रम छाडेर बीचमै राजधानी फर्केको बताए। बागमती प्रदेशका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षलाई अभिमुखीकरण कार्यक्रम भन्दै बोलाएको थियो, तर अभिमुखीकरण भन्दै धेरै गाली गलौज भए। बालेनको भनाइ उद्धत गर्दै भूपेन्द्रले भने, हाम्रो राजनीतिक संस्कार कस्तो छ भनेर यसले पनि देखाउँछ। हामीलाई काम गर्ने समय नपुगिरहेको बेला यस्तो कार्यक्रममा किन बस्ने भनेर काठमाडौँ आएको हो। बालेनले काठमाडौँ महानगरपालिकावासीको गाली खान तयार रहेको तर बिना कारण अरूको गाली खानु परेको र कार्यक्रमको शीर्षभन्दा असम्बन्धित विषयमा छलफल केन्द्रित भएको छोडेर हिँडेको बताएका स्वकीय सचिव शाहले जानकारी दिए। अब आउनु अर्को समाचारतर्फ लागौं। गुण्डा नाइकेलाई भेट्न डीएसपी केसी जेलभित्रै पुगेपछि छानबिनमा। जेलभित्रै पुगेर गुण्डा नाइकेले समीरमान सिंह बस्नेतलाई भेट्ने डीएसपी मिलन केसीमाथि छानबिन सुरु भएको छ। प्रहरी वृत्त स्वयम्भूका प्रमुख समेत रहेका डीएसपी केसीले गत आइतबार सुधार कारागार पुगेर बस्नेतलाई भेटेको खुलेको छ। यस विषयमा छानबिन सुरु भएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी सुदीप गिरीले बताए। छानबिनका लागि एसएसपी देवराज दिनेश राज मैनालीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन भएको छ। हामी छानबिनमै छौँ, विस्तृत अहिले म भन्दिनँ, अहिले पनि यति भन्छु, हामीले यो घटना थाहा पाइसकेपछि छानबिन गरिरहेका छौँ, उसलाई बोलाएर पनि सोधखोज गरिरहेका छौँ। पेसागत मर्यादाभित्र पर्छ कि पर्दैन त्यो पनि हेर्दैछौँ। एसएसपी गिरीले नेपाल खबरसँग भने उनी किन त्यहाँ गएका थिए भन्ने अनुसन्धान भइरहेको एसएसपी गिरीले बताएका छन्। यस विषयमा कुरा गर्न सम्पर्क गर्न खोज्दा डीएसपी केसीले भने फोन उठाएनन्। निर्माण व्यवसायी संघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्या आरोपमा समीर कुमार सिंह पूर्व पक्षका लागि थुनामा छन्। समीर मानलाई फेर्न डीएसपी केसी अर्का गुण्डा नाइके अमृत केसीलाई लिएर कारागार पुगेको खुलेको छ। गौचन हत्याका मुख्य योजनाकार बस्नेतले कारागारभित्रै रहँदा पनि आपराधिक गतिविधिमा संलग्न रहेको आरोप छ। यसअघि पनि सुन्धारा कारागारमा आपराधिक पृष्ठभूमिका व्यक्ति पटक पटक बस्नेतलाई भेट्न पुगेको पाइएको थियो। 2064 असोजमा गौचन हत्या भएको थियो र 2 करोड रुपियाँ चन्दा नदिँदा बस्नेतकै योजना हत्या भएको प्रहरीको दावी छ। उपत्यका प्रहरी प्रमुखको जिम्मेवारी सम्हाले लगत्तै एआइजी रविन्द्र धानुकले प्रहरीलाई गुण्डागर्दीमा संलग्नता साँठगाँठ नगर्न निर्देशन दिएका थिए। त्यसको केही दिनमै त्यति बेलाको निर्देशनमा सहभागी भएका डीएसपी केसीको संलग्नता देखिएको। अब आउनु अर्को समाचारतर्फ लागौं। हेटौडाको कार्यक्रम बहिष्कार गरेर फर्के बालेन्द्र भन्छन्, सुन्नुपरी काठमाडौँवासीकै गाली सुन्छु। एका बिहानै जनताको घरमा मन्त्रीको ताण्डव मसो दलिनबाट प्रहरीले जोगायो। लुम्बिनी प्रदेशकी राज्यमन्त्री विमला खत्री ओलीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तुलसीपुर 5 स्थित एकराज बस्नेतको घरमा गएर बिहानै हुलदङ्गा गरेपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। मन्त्री जस्तो गरिमामय पदमा रहेकी विमला ओलीको एका बिहानै सर्वसाधारणको घरमा बसेर ताण्डव मचाएपछि स्थानीयले उनलाई कालो मसो दलौँ भन्दा भन्दै प्रहरीले राज्यमन्त्री ओलीलाई नियन्त्रणमा लिएको हो। एकराजको घरमा गएर उनका एक परिवारसँग झगडा गरेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। एकराजकी श्रीमती श्रीमानले आफूलाई राज्यमन्त्री विमलाले हातपात गरेको बताएकी छन्। राज्यमन्त्री ओली स्थानीय टोल विकास समितिका अध्यक्ष प्रेमी गिरिराज प्रहरीले खबर गरेका थिए। प्रत्यक्षदर्शी समेत रहेका टोल विकास समितिका अध्यक्ष प्रेम गिरीले घटनाबारे यसरी बताएका छन्। विमलाजी बिहान 8 बजेतिर मन्त्रीको गाडीमै झन्डा हल्लाउँदै आउनु भएको थियो। हामी पनि मन्त्रीज्यू आउनुभयो भन्दै बाहिर निस्क्यौँ, तर उहाँ सिधै एकराजको घरमा पस्नुभयो। उहाँ पसेको केही समयभित्रै झगडा हुन थाल्यो। भित्र हल्ला भएपछि म लगायत केही स्थानीयहरू एकराजको घरमा गयो र विमला भुइँतलाको बेडरुममा हुनुहुन्थ्यो र हामी जाँदा एकराजकी श्रीमती मिनाले मलाई हातपात गर्नुभयो भनेर, तर हामीले कुटपिट गरेको चाहिँ देखेनौँ। विमला बसेको ढोकामा उनको ड्राइभर हो कि गार्ड थियो, उनले हामीलाई भित्र विमला भएको कोठामा जानै दिएनन् र मैले बाहिरबाट अनुरोध गरेँ, तपाईँ यसरी आउनु राम्रो कुरो होइन, अहिले भिड जम्मा भएपछि तपाईँको बेइज्जत हुन्छ, तपाईँ यहाँबाट निस्किनुहोस् भनेर अनुरोध गरेँ। उहाँले मलाई पनि एकराजलाई ल्याउन आउनुहोस् भनेर बल्ल म निस्किन्छु भन्नुभयो। एकराज कहाँ छन् हामीलाई पनि थाहा छैन, तपाईँ जति सक्दो चाँडो नै जानु राम्रो हुन्छ भन्दा उहाँले मान्नु भएन। त्यति बेला 50-60 जना मान्छे जम्मा भइसकेका थिए र बाहिर जम्मा भएको भिडले यसलाई कालो मोसो दलले भन्ने थालेपछि त्यसपछि मैले इलाका प्रहरी कार्यालय डीएसपी साहबसँग कुरा गरेँ। एसएसपी साहबले आधा घन्टासम्म भन्दा पछि मात्रै प्रहरी पठाउनु भयो। उहाँले मैले भन्नासाथ प्रहरी पठाइदिनु भएको भए यो बेला बवाल केही पनि हुन्थेन। पछि मान्छे थपिँदै गए। प्रहरी आइसकेपछि भित्रैबाट उहाँलाई सुरक्षा दिएर उहाँलाई गाडीमा लग्यो र एकराजी चाहिँ पाल्पातिर गएका छन् भन्ने सुनेका छौँ। पहिले पनि एकराजले सिन्दुर हालेको फोटो भाइरल भएको थियो र चुनावी प्रपोगान्ड भनेर त्यति बेला ढाकछोप गरिएको थियो र अहिले तपाईँको एकराज को हो भनेर सोद्धा मेरो श्रीमान हो भन्नुहुन्छ। अहिले उहाँलाई इलाका प्रहरी कार्यालय तुलसीपुरमा राखिएको छ र हामी पनि यहाँ आएका छौँ, हेरौँ अब के हुन्छ। राज्यमन्त्री ओली र एकराज बस्नेतको सम्बन्धलाई लिएर यसअघि पनि विभिन्न चर्चा हुने गरेका थिए। ओली एकराजलाई खोज्दै उनकै घरमा घुसेपछि स्थानीयले उनीहरूको सम्बन्धलाई लिएर थप आशंका गरेका छन्। एमालेका तर्फबाट निर्वाचन क्षेत्र नम्बर 3 खबाट निर्वाचित पति उत्तर कुमार ओलीको मृत्यु भएपछि विमलाले उपनिर्वाचनमा टिकट पाएर जितिन् र नेकपाबाट प्रदेशसभामा सदस्य निर्वाचित ओली अहिले नेकपा माओवादीमा लागेकी छिन्। माओवादी प्रदेशसँगै उनी राज्यमन्त्री छिन् र विगतमा पनि राज्यमन्त्री विमला विभिन्न विवादमा पर्दै आएकी छिन्। मंगलबार राज्यमन्त्री ओली प्रवेश गरेको घरमा मालिक एकराज बस्नेत माओवादीको मृत्यु भातृ संगठन वाइसीका लागि कार्यकर्ता हुन् र यसअघि पनि विमलाले एकराजलाई चुम्बन गरेको तस्बिर सार्वजनिक भएपछि उनी विवादमा मुछिएकी छन्। अब आउनु अर्को समाचारतर्फ लागौँ।